सेवाहरू, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईलाई यस्तो भिडियो देखाउन गइरहेको छु जुन लोकेसन चाहिँ यो बाख्खो भन्ने एरिया छ। तपाईले यो तलको डाँडा देख्नुभयो, यो चाहिँ चिन्टे डाँडा हो। त्योभन्दा माथिल्लो स्टेप यो भ्यू टावर र त्योभन्दा अलिकति माथिल्लो यो बाख्खो भनिन्छ र यो सुलीथानदेखि तल्लो स्टेपको यो पाखाको भ्यू हो। र जुन तपाईले तल देख्नुहुन्छ सेतो सेतो, यो चाहिँ धरानको यो उता सर्दु खोलाको त्यो बगरहरू र पर पारेको त्यो ठुलो चाहिँ सप्तकोशीको भ्यू हो। र जुन यो तल गहिरोको खोला चाहिँ कोक्का हो भने यो कोक्काको शिरमा रहेको यो बाख्खो एरिया एकदमै रमणीय स्थल छ। र यहाँनिर तपाईको धरानमा एकदम राम्रो भ्यू देख्न सकिन्छ। तर यहाँनिर चाहिँ कहिले कुहिरो लाग्ने कहिले हट्ने गर्दो रहेछ। अहिले बर्खाको सिजन भएर त्यस्तो भएको यहाँको स्थानीय वासीहरू बताउनुहुन्छ। तर यो हिउँदोमा भने यहाँ कहिले पनि यहाँ कुहिरो नलाग्ने र एकदमै यहाँबाट दृश्य अवलोकन गर्न सकिने यहाँको स्थानीय वासीहरू बताउनुहुन्छ। र अहिले म बर्खाको टाइममा आएकोले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुहिरो लागिरहेको छ, यो बादल उडिरहेको छ। एकदमै यो बादल उडिरहेको बेलामा यसरी भ्यू खिच्दा पनि एकदमै आनन्द लाग्दो रहेछ। मैले यो दृश्य चाहिँ ड्रोन भ्यू मार्फत लिएको छु। र यो बाख्खो एरियाको यहाँ एउटा यस्तो घर छ, म तपाईँलाई त्यो पनि देखाउनलाई आज यो भ्यू बनाएको हो। यो एरियामा चाहिँ विशेष गरी तामाङ र बान्तवा राई जातिका बासिन्दाहरूको यहाँनिर बसोबास धेरै रहेको छ। अन्य जातिको भने त्यति छैन। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पुग्नलाई चाहिँ धरानबाट त्यस्तै 45 मिनट जति लाग्ने रहेछ। अब जुन तपाईँले देख्नुभयो यो तलको दृश्य, यो धरान, यो भ्यू टावर भयो र चिन्डे डाँडा, एकदमै यो राम्रो भ्यू देखिने यो ठाउँ बाख्खो एकदमै रमाइलो रहेछ। र यहाँनिर होमस्टे पनि यहाँ बनाइएको रहेछ। र यहाँ एकजना दाइसँग मेरो भेट भयो, श्याम कुमार राई हुनुहुन्छ, बान्तवा राईको। र उहाँले चाहिँ यहाँनिर यस्तो घर बनाउनु भएको रहेछ। म यहाँनिर सुलिथान जाने क्रममा मैले यहाँ देखेको थिएँ र उहाँसँग भेटघाट गरी सोधपुछ गर्दा उहाँले यो जुन रातो घर निर्माण गर्नुभएको छ यो चाहिँ 6 धुरको छ, 6वटा धुरी भएको 6 धुरे घर। मैले म्याक्सिमम् अहिलेसम्म 3 धुरे 4 धुरेसम्म चाहिँ धेरै घरहरू देखेको छु, तर यो उहाँको घर चाहिँ 6वटा धुरी भएको। हेर्नुहोस्, अगाडिपट्टि 3टा तपाईँले धुरी देख्नुभयो, यो तल्लो साइडमा 2टा गरेर 5वटा र ब्याक साइडमा पछाडि पनि एउटा धुरी रहेको छ। र उहाँले एकदम आकर्षक डिजाइन बनाएर यो घर बनाउनु भएको छ। र मैले पहिलोचोटि यो घर देख्दैछु। यस्तो खालको 6वटा धुरी भएको घर मैले पहिलोचोटि देखेकोले भिडियो बनाएर म तपाईँहरूलाई पनि यो सेयर गर्दैछु। र यसको तल्लो साइडमा 5 धुरे घर पनि छ, तर आज मैले त्यहाँ 5 धुरे घरको चाहिँ मैले ड्रोन भ्यू खिचिनँ। 6 धुरेको घर चाहिँ अपवादमा छ र तपाईँले लगभग 6 धुरे घर देख्नुभएको छैन होला भन्ने मलाई लागेको छ। र यो जुन माथिको यो घर तपाईँले देख्नुहुन्छ, यो मलाई लाग्छ यहाँबाट हेर्दाखेरि चाहिँ यो 4 धुरे जस्तो लाग्छ, तर यहाँको बासिन्दाले यो घर पनि 5 धुरे घर भनेर भन्नुभएको छ। दर्शकवृन्द, मेरो यो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद सेवाहरू।